नमस्ते अनि स्वागत छ हाम्रो नेपाली व्याकरणमा। आज चाहिँ हामीले शब्द निर्माणको बारेमा जान्नेछौँ, शब्दवर्गमा उपसर्ग र प्रत्ययको बारेमा जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरु गरौँ उपसर्गदेखि। मूल शब्दको अगाडि आउने रूपलाई नै उपसर्ग भनिन्छ। उपसर्गबाट बनेका केही शब्दहरू जस्तै हामीलाई अबाट बनाउनु पर्यो भनेपछि अको विपरीत निषेध चाहिँ बनाउनु पर्यो भनेपछि अब हामीले यसलाई कसरी बनाउनु त? अ प्लस पुग हामीले पछाडि थप्ने हो, इक्वल टु अपुग भयो। अ प्लस योग्य अयोग्य भयो। अब हामीले चाहिँ यसलाई पछाडि थप्ने हो, योभन्दा पछाडि। अब मानौँ म आयो, म प्लस ममता, म प्लस मता इक्वल टु ममता, यसरी चाहिँ हजुरले थप्नु पर्यो। अब अति भयो, अतिलाई धेरै र बढी। अब यसलाई हामीले बनाउनु पर्यो, अतिलाई बनाउनु पर्यो धेरै र बढी। अति प्लस रिक्त अतिरिक्त, अति प्लस आचार अत्याचार। अघि आयो, माथि र बढी भनेको छ। अधि प्लस करण अधिकरण, अधि प्लस पति अधिपति। अब आयो अन, अन प्लस अन्त अनन्त, अन प्लस इच्छा अनिच्छा। अब अर्को हेरौँ, अन प्लस निशेष अभाव भनेको छ। अन प्लस विश्वास अनविश्वास, अन प्लस पर्याप्त अनपर्याप्त, अनु पछि नजिक क्रम, अनु प्लस हार अनुहार, अनु प्लस भव अनुभव। यसरी चाहिँ अब हाम्रो अर्को रहेको छ अप, उल्टो खराब अभाव, अप प्लस रात अपराध, अप प्लस मान अपमान, अभि प्लस व्यक्ति अभिव्यक्ति, अभि प्लस मान अभिमान। हाम्रो यो सबै चाहिँ हाम्रो उपसर्गको वाक्यहरू रहेको छ। हजुरले यो वाक्यहरू हेरेर पढेर जान्नुहोला र बुझाउन पनि सक्नुहुन्छ अरूलाई। यदि हजुरलाई यसमा कुनै पनि नबुझेको छ भने हजुरले कमेन्ट गर्नुहोला, कमेन्टमा लेख्न सक्नुहुन्छ यदि नबुझेको शब्दहरू छ भने। हेर्नुहोस् त, सबै हाम्रो यसरी नै शब्दहरू बनेको छ। अब हेर्नुहोस्, यहीँनिर हेर्नुहोस्, अब हामीलाई कुको हाम्रो खराब र नराम्रो भनेको छैन। अब कुको बनाउनु पऱ्यो भने चाहिँ कु प्लस चेष्टा कुचेष्टा, कु प्लस लत कुलत। अब गैर प्लस न्यायिक गैर न्यायिक र गैर प्लस जिम्मेवार गैर जिम्मेवार। यसरी चाहिँ हजुरले बनाउन सक्नुहुन्छ। अब जानौँ प्रत्यय। प्रत्यय भनेको के हो त? मूल शब्दको पछाडि आउने रूपलाई प्रत्यय भनिन्छ। यसलाई परसर्ग पनि भनिन्छ। कमा रहेको छ कृत प्रत्यय। धातुमा लाग्ने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। यो पनि तत्सम, संस्कृत र तद्भव गरी दुई किसिमका छन्। कृत धातुबाट कृदन्त शब्द बन्छ। कृत धातुमा वर्णनाच्य उच्चारण भए हलन्त दिनुपर्छ भनेको छ। र हाम्रो संस्कृत कृत प्रत्ययबाट बनेका केही शब्दहरू हेर्नुहोस्। अ हामीले चाहिँ अ भन्दा अगाडि थप्नुपर्छ है यो चाहिँ। अब जस्तै कि हाम्रो के रह्यो भनेपछि अब मलाई चाहिँ यी छ, यी मेरो वाक्य भयो र यसलाई मैले प्रत्यय गराउनु छ भने योभन्दा अगाडि थप्नुपर्छ। जस्तै युज, युज प्लस ई भनेपछि योगी भयो। हेर्नुहोस् है, यहाँनिर लेखेको छ युज प्लस ई बराबर योगी। अब हाम्रो हजुरलाई अ दिन्छ, अ चाहिँ हजुरको वाक्य हो, प्रत्यय हो र हजुरले चाहिँ अब अलाई बनाउनु पर्ने हुन्छ वाक्य भनेपछि अको अगाडि हामीले लभ राख्नु पर्यो। अनि लभ राखेपछि लभ प्लस अ लाभ, अनि भित प्लस अ भेद, अनि अक भने अकमा हाम्रो अगाडि राख्नु पर्यो दृश्य प्लस अक दर्शक, लिख प्लस अक लेखक, भाष प्लस अन भाषण, पोषण भन्छ नि पोष प्लस अन पोषण। यो हाम्रो यो चाहिँ यो पछाडिको चाहिँ हाम्रो सबै प्रत्यय रहेको छ। यसरी हजुरले वाक्यहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो सबै चाहिँ प्रत्ययको वाक्यहरू रहेको छ र साथमा हाम्रो कृत प्रत्ययबाट बनेका शब्दहरू रहेको छ। अब जानौँ प्रत्ययको नेपाली कृत प्रत्ययबाट बनेका केही शब्दहरू। यसमा पनि सेम त्यही हो, तर अलिकति फरक हुन्छ लेखाइमा, थोरै फरक हुन्छ लेखाइमा। अब हेर्नुहोस्, यहाँ अ चाहिँ हाम्रो प्रत्यय रहेको छ। हेर्नुहोस्, योभन्दा अगाडि चाहिँ हामीले अगाडि थप्नुपर्ने हुन्छ। अब जस्तै खेल प्लस अ खेल, चोर प्लस अ चोर, अ छल प्लस अ छल, पीर प्लस अ पीर, अनि छाप प्लस आ छापा। अनि आईको बनाउनु पऱ्यो भने आई हाम्रो प्रत्यय भयो, यहाँ छ आई। अब पढ प्लस आई पढाइ, सुन प्लस आई सुनाइ, अनि आउको बनाउनु पऱ्यो भने पर्त प्लस आऊ पक्राउ, बच प्लस आऊ बचाऊ। यसै चाहिँ हजुरले नेपालीको कृत प्रत्ययहरू पनि प्रयोग गरेर शब्दहरू बनाउन सक्नुहुन्छ। यो सबै चाहिँ हाम्रो प्रत्ययको वाक्यहरू रहेको छ। यसरी चाहिँ हजुरले बनाउन सक्नुहुन्छ। यदि यो वाक्यहरूमा कुनै पनि नबुझेको छ भने हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ। हाम्रो प्रत्ययको वाक्यहरू रहेको छ। अब जानौँ खमा। खमा हाम्रो के लेखेको छ भने तदिन्ते प्रत्यय। धातु बाहेकमा लाग्ने प्रत्ययलाई तदिन्त प्रत्यय भनिन्छ। तदिन्त प्रत्यय लागेर तदिन्ता शब्द बन्छ। यो पनि तत्सम शब्द, संस्कृत र तद्भव गरी दुई किसिमका हुन्छन्। संस्कृत तदिन्त प्रत्ययबाट बनेका केही शब्दहरू जस्तै रहेको छ। आ हाम्रो प्रत्यय रह्यो, पूज्य प्लस आ पूज्य, दृष्ट प्लस आ दृष्टा, आलु, ईर्ष्या प्लस आलु ईर्ष्यालु, कृपा प्लस आलु कृपालु। अब हेर्नुहोस् है, यहाँनिर इक पनि हाम्रो प्रत्यय रहेको छ। धर्म प्लस इक धार्मिक, हृदय प्लस इक हार्दिक, इक्का प्लस इक, लता प्लस इका लली, लतिका, बाल प्लस इका बालिका। यसरी चाहिँ हजुरले गराउन सक्नुहुन्छ। यो हाम्रो सबै प्रत्ययको तदिन्त प्रत्ययबाट बनेका शब्दहरू रहेका छन्। हजुरहरूले यो वाक्यहरू पनि हेर्न सक्नुहुन्छ। अब जानौँ नेपाली तदिन्त प्रत्ययबाट बनेका केही शब्दहरू। हाम्रो यहाँ लेखाइमा मात्र फरक छ। अब अटी चाहिँ हाम्रो प्रत्यय भयो। अब यसलाई कसरी गराउनु त? झुप्रो प्लस अटी झुपडी, गाजा प्लस अटी गजडी, आ रह्यो, आ हाम्रो प्रत्यय रह्यो। अब सात प्लस आ साता, खात प्लस आ खाता, आदि भयो, ग प्लस आदि गफारी, जुवा प्लस आदि जुवारी। यो चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो प्रत्यय रहेको छ। यसरी हजुरले सबै वाक्यहरू यो प्रत्यय नै हो, यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सबै प्रत्यय लगाएर बनेको। दम प्लस दार दमदार, दार चाहिँ हाम्रो प्रत्यय हो। अब निको बनाउनु पर्यो भने चाहिँ साहु प्लस नि साउनी, मालिक प्लस नि मालिकनी। अब हाम्रो अर्को बनाउनु पर्यो भने चाहिँ धुप प्लस औरो धुपौरो, घाम प्लस औरो घमौरो। अब यसरी नै हजुरले बनाउन सक्नुहुन्छ। बालको गराउनु पर्यो भने बाल हाम्रो प्रत्यय रह्यो भने चाहिँ टोपी प्लस बाल टोपीवाला। अब सम्पत्ति प्लस वाला सम्पत्तिवाला। यसरी नै बनाउन सक्नुहुन्छ। प्रत्यय र उपसर्गको यो भिडियोमा यति नै। अरू भिडियोहरू अब दिव्यदेखि हाम्रो नयाँ भिडियो बन्नेछ। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यो भिडियोमा यति नै। Tata, bye bye.